Okay, welcome back to the channel. आज हामी HTML मा आइफ्रेमको बारेमा कुरा गर्नेछौँ। हामीले योभन्दा अगाडि केही कुराहरू HTML को इन्ट्रोडक्सन, एडिटरहरूको बारेमा कुरा गरिसकेका छौँ भने अब हामी HTML मा आइफ्रेम भनेको के हो भन्ने कुरा हेर्छौँ। आइफ्रेम भनेको चाहिँ सर्टमा चाहिँ इनलाइन फ्रेम भन्ने गरिन्छ। भन्न खोजेको चाहिँ जस्तै कुनै एउटा अर्को वेबसाइटको कुराहरू हाम्रो वेबसाइटमा देखाउनु पर्यो भने त्यसलाई हामीले आइफ्रेम भन्ने गर्दछौँ। त्यो कुराहरू युज गरेर जस्तै तपाईँले कुनै पनि वेबसाइटको जस्तै कोही वेबसाइटलाई चाहिँ आइफ्रेम एसेस दिएको हुन्छ, कसैलाई हुँदैन। त्यो वेबसाइटको कुराहरू तपाईँको वेबसाइटमा देखाउनु पर्यो भने त्यो कुरा युज गर्ने कुरालाई हामी आइफ्रेम भन्छौँ, जुन चाहिँ HTML डकुमेन्टभित्र राखेको हुन्छ। यसमा चाहिँ हेर्नु है, window picture in picture that display the complete separate web page, video, map or application within your own page. मैले अघि पनि भने नि होइन, कुनै पनि बाहिरी वेबसाइटका कुराहरू लिएर हाम्रो वेबसाइटमा देखाउनु पर्यो भने त्यसलाई हामी आइफ्रेम भन्ने गर्दछौँ। जस्तै सपोज इक्जाम्पलको लागि this is a basic iframe that require SRC source attribute to define the URL of page to embed भनेको जस्तै यहाँ मैले फ्री इम्बेडिङ आइफ्रेम भनेर हेरेँ भने फ्री EMBEDIN embedding iframe भनेर हेऱ्यो भने यहाँ ल आइफ्रेमको बारेमा आइसकेको छ। यसरी यो अब यहाँ के भयो भने यो आइफ्रेम यसरी यो आइफ्रेमको अनुसार यो भिडियो छ भने यसको आइफ्रेम राख्यो भने हामीले यो भिडियो हेर्न सक्छौँ। जस्तै मैले कुनै युट्युब च्यानल खोलेँ, मलाई युट्युब च्यानलको भिडियो यहाँ राख्नु पर्यो होइन, यहाँ राख्नु पर्यो भने जस्तै यहाँ सुरुमा नेपाली कमेन्टको एउटा भिडियो थियो जस्तो लाग्थ्यो, यहाँ रहन्छ। ल यो यसरी जस्तै यही ल कोड विथ ह्यारीको एउटा भिडियो कपिराइट लाग्ला फेरि, लाग्ला है फेरि।
जब भी आप में से कोई मुझसे।
जस्तै यहाँ सेयरमा गयौँ अनि सेयरमा गएर यहाँ इम्बेड भन्ने छ, यो इम्बेडमा अहिले तपाईँले कोड देख्नुभयो नि होइन, यहाँ आइफ्रेम लेखाएको छ, यहाँ आइफ्रेम लेखेको छ नि, आइफ्रेम ओपनिङ ट्याग र क्लोजिङ दुइटै भयो। वाइट 560 हुन्छ, हाइट 315, यसलाई चाहिँ 100% वाइट राख्यो भने यो स्क्रिनभरि फुल हुन्छ अनि हाइटलाई पनि 100% राख्यौँ भने यो स्क्रिन चाहिँ पुरै तपाईँको फिट हुन्छ वेबसाइटमा। अब तपाईँले कसरी राख्नुहुन्छ भन्ने कुरा यहाँ टाइटल के रह्यो, युट्युब भिडियो प्लेयर, अनि इम्बेड चाहिँ SRC भनेको हाइपरलिङ्क कनेक्ट गरेको भयो होइन, यसमा हाइपरलिङ्क कनेक्ट गरेर यसरी बनाएको अटो प्ले भयो अनि क्रस ओरिजिन आइफ्रेम भयो। यसरी तपाईँहरूले आइफ्रेम हेर्न सक्नुहुनेछ। अनि अर्को कुरा आइफ्रेमको बेसिक सिन्ट्याक्स SRC भनेको यसको हाइपरलिङ्क कनेक्ट गर्ने अनि यसरी राखेको भयो। अनि एट्रिब्युट की एट्रिब्युट फर कन्ट्रोलिङ आइफ्रेममा चाहिँ SRC जस्तै यो URL चाहियो होइन, URL राख्नु पऱ्यो भने हामीले विकिपिडियाको URL एकदमै ओपन सोर्स हुन्छ, यो हामीले राख्न सक्छौँ। वाइट एन्ड हाइट चाहिँ जस्तै वाइट 600 पिक्सेल्स, हाइट 400 पिक्सेल्स अनि वाइट 100 हाइट 500 बनायो भने वाइट फुल स्क्रिन हुन्छ, हाइट चाहिँ 500 पिक्सेल्समा आयो। टाइटल चाहिँ जस्तै कुनै टाइटलहरू राख्नु पर्यो, जस्तै यो इम्बेडेड विकिपिडिया पेज भनेको जस्तै यहाँ माथि टाइटल छ नि, अब यहाँ मुनि यो भिडियो देखाउनु पर्यो, भिडियो देखाउँदा चाहिँ यो राख्नुपर्छ। जस्तै यहाँ रियल वर्ल्ड इक्जाम्पल, यहाँ आइफ्रेमको इक्जाम्पल छ कि म त्यो आइफ्रेम देखाउँछु है त। आइफ्रेम रहेछ यहाँ छ नि। अब यो इरर चाहिँ अब यहाँ मैले बनाएको छ iframe embed the external content like video or maps in rectangular frame भनेको यसरी राख्यो। अनि यसरी SRC point the content width and हाइटले चाहिँ फ्रेम साइज राख्छ अनि डिस्प्लेइङ एक्सटर्नल कन्टेन्ट अनि बाहिरी कुराको चिजहरू चाहिँ हाम्रो वेबसाइटमा देखाउने भयो। फ्रेम बोर्डर, अब फ्रेम बोर्डर चाहिँ राखे भयो नराखे भयो। अलो फुल स्क्रिनमा चाहिँ 100% हाइट र 100% वाइट राख्यो। स्यान्डबक्समा चाहिँ सेक्युरिटी फिचर जस्तै एक्स्ट्रा र जस्तै बाहिरी रिस्ट्रिक्सनहरू पनि राख्न पायौँ हामीले यसमा, जसले गर्दा चाहिँ हाम्रो सेक्युरिटी मेन्टेन भइहाल्यो। यहाँ युट्युबको एउटा आइफ्रेम भयो, सेयर बटनमा गएर हामीले एक्ज्याक्ट आइफ्रेम कपी गरेर राख्यौँ भने यो भयो। यसले चाहिँ भिडियो प्लेयर 560 बाई 315को युट्युबको भिडियो प्लेयर चाहिँ हाम्रो ब्राउजरमा गयो। अनि गुगल म्यापको लागि आइफ्रेम भयो। जस्तै गुगल म्यापको लागि चाहिँ जस्तै यो पनि हुन्छ है, जस्तै ओपन स्ट्रिट म्याप भन्ने हुन्छ, OPN open STRET street map. Open street म्यापले चाहिँ हरेक कुराहरू फ्रीमा दिया हुन्छ। यो कुरा राखेर जस्तै हाम्रो वेबसाइटमा हामीले यो राख्यौँ भने नेभिगेसनको लागि एकदमै सजिलो हुन्छ। तपाईँको लोकेसन कहाँ छ भन्ने कुरा यही अनुसारले थाहा पाउन सकिन्छ।
अनि यो भयो जेनेरेटेड कोड गुगल म्यापको लागि यो भयो होइन। डिस्क्रिप्सनमा चाहिँ हाम्रो एम्पायर स्टेट बिल्डिङको लागि यसले आइफ्रेम राखेको छ। म अझ कोड रन गरेर देखाउँछु है त। ल, यो कोडलाई नै हामी रन गरौँ। अहिले पहिलाको जस्तो गाह्रो छैन है वेबसाइटमा, मैले एकदमै आफ्नो बेस्ट ल्याएर गरिरहेको छु, किनकि हामी नेपालीहरूसँग चाहिँ त्यो पर्चेजिङ प्यारिटी त्यति हाई हुँदैन कि जुन हामीले चाहिँ कोर्सहरू किनेर पढ्न सक्ने हो होइन। त्यही भएर मैले सकेसम्म मेरो बेस्ट दिएर हजुरहरूलाई चाहिँ हरेक कुराहरू सिकाइदिनेछु। हजुरहरूले हरेक कुराहरू सिक्नुहोला। जस्तै मैले पनि एम्पायर स्टेट बिल्डिङको आइफ्रेम हामीले यहाँ राख्यौँ नि होइन, यो एम्पायर स्टेट बिल्डिङको यो आइफ्रेम यहाँ देखियो नि, अब यो हजुरहरूले बुझ्नुहोला। अनि अर्को युट्युबको आइफ्रेम देखाइरहेको थियो यहाँ। अब युट्युबको आइफ्रेमको लागि हामीलाई के चाहिन्छ, जस्तै अहिले चाहिँ हामीले यहाँ मैले चाहिँ भन्छु है, सरी है। अनि यहाँ आइफ्रेम रह्यो। अब यसलाई हामीले के गर्नु पर्यो, अब यसलाई यसरी कन्ट्रोल ए गरेर डिलिट गरिदिउँ। अनि डिलिट गरिदिइसकेपछि हाम्रो युट्युब प्लेयरको आइफ्रेम आयो। कुन कुन युट्युब च्यानलको आउँछ हेरौँ। अब ए Risky Athlete never gonna give up भन्ने एउटा मोटिभेसनल स्पिकर आयो होइन, स्पिच आयो। यसरी आइफ्रेम अल फुल स्क्रिन गऱ्यो भने यहाँ यता फुल स्क्रिन हुन्छ। यसरी फुल स्क्रिन पनि गर्न सक्छौँ यसलाई, फेरि कपिराइट लाग्ला, अनि त्यो गर्न सक्छौँ है। अनि अर्को हामीसँग अर्को आइफ्रेम केसको रहेको छ, गुगल म्यापको भयो। अनि सिम्पल एउटा वेबसाइटको स्टाइलिङको लागि पनि हामीले आइफ्रेम राख्न सक्छौँ। जस्तै कम्पाइलर युज गरौँ। अनि कम्पाइलर युज गरिसकेपछि यहाँ त्यो कोड पेस्ट गरौँ। अनि विकिपिडियाको हामीसँग आइफ्रेम आयो। विकिपिडियाको एकदम सजिलो हुन्छ। जस्तै विकिपिडियाको पेज देख्नुभयो, आजको आइफ्रेमको सबै कुराहरू यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ। यहाँ सर्च गरेर हरेक डेटाहरू यहाँ फेच हुन्छ है त। विकिपिडिया आयो। अनि अर्को एउटा अन्तिम कन्टेन्ट चाहिँ सिएसएस कोड रहेछ। अब यो चाहिँ आइफ्रेमको लागि कसरी सेट गर्ने भन्ने कुरा हो। सिएसएसले चाहिँ बेसिकल्ली स्टाइलिङको लागि यो चाहिँ यहाँ रन हुन्न होला। जस्तै यहाँ मैले यो चाहिँ स्टाइल.सिएसएसमै यो कोड राख्नुपर्छ। अनि यताको चाहिँ यो लगभग लगभग डिलिट गर्दै पनि हुन्छ कि इरर आउँछ जस्तो लाग्छ मलाई। इरर आउँछ जस्तो लागेको छ। सिएसएस रन त हुन्न, त्यही पनि। ल, सिएसएस चाहिँ रन भएन है, मैले भन्दै थिएँ। अब यसमा चाहिँ इम्पोर्टेन्ट हामीले चाहिँ सेक्युरिटी कन्सिडरेसन चाहिँ गर्नुपर्छ, किनकि अब हरेक मान्छेको इन्टेन्सन चाहिँ पोजिटिभ तरिकाले नआएको पनि हुनसक्छ नि त। त्यही भएर त्यो अनुसार हामीले कन्ट्रोल गर्नु पऱ्यो। Each iframe has entirely new page to load. Too many iframe can significantly slow down your website. जस्तै धेरै आइफ्रेम राख्यो भने चाहिँ एकदमै झ्याउ हुन्छ होइन। अनि यसमा चाहिँ के भन्यो भने मोबाइल रेस्पोन्सिभको लागि चाहिँ मैले भन्दै थिएँ व्हाइट चाहिँ 100% राख्नुपर्छ, किनकि तपाईँको यही वेबसाइट मोबाइलमा हेर्दा पनि तपाईँको मोबाइलको स्क्रिनमा पनि फिट हुनु पऱ्यो, ल्यापटपमा हेर्दा पनि फिट हुनु पऱ्यो, अनि बिग साइजको स्क्रिनहरूमा हेर्दा पनि फिट हुनु पऱ्यो, त्यो चाहिँ हुनु पऱ्यो होइन। टाइटल एट्रिब्युटहरू राखेर हेर्न सक्नुहुनेछ। अनि नजानेको कुराहरू कमेन्ट गर्नुहोला, मैले अवश्य पनि सिकाइदिनेछु। भन्दै अब भिडियोमा केही कमी कमजोरीहरू होलान्, त्यसलाई म सुधार गर्नेछु आगामी दिनहरूमा। अनि यो पढ्न चाहनुहुन्छ भने यसको लिङ्क म सिधै डिस्क्रिप्सनमा पनि राखिदिनेछु र वेबसाइटको लिङ्क पनि राखिदिनेछु है त। हस् त, धन्यवाद।